हिजोकालाई हामीले भ्रष्ट भन्यौँ डाकाहरूलाई, डाकाहरू भ्रष्ट नै थिए, तर त्यो भ्रष्टहरूलाई जेल हाल्नु नै सुशासन भन्यौँ हामीले। त्यो गलत थियो। र हामी पटक पटक के भयौँ भने हरेक परिवर्तनमा पहिलाका मान्छे सबै खराब हुन्, पहिलाले गरे जे पनि खराब हो र नयाँ आउनेले गरे मात्र राम्रो। त्यो कल्चरमा हामी अहिलेसम्म रुमल्लिया हुनाले अहिलेको सरकारले गरेका कामहरूलाई पनि हामीले सकारात्मक रूपमा लिनुसम्म लिने हो। राम्रो काम भएको छैन यो 100 दिनमा, केही कुराहरू सुरुवात भएको छ भन्न पाइन्छ, त्यति मात्रै हो, छँदै छैन नभनौँ। सुरुवात यो नयाँ आउँदाखेरि जहिले पनि हुन्छ, यो समसामयिक हो फेरि होइन। तपाईँको घरमै तपाईँको एकजना पाहुनै आइदियो भने पनि त्यो दिनको घरको बसाइ गफ गराइ त्यो फरक हुन्छ नि, दैनिक इरिटेसनभन्दा पनि बाहिर हुन्छ नि त, त्यो फरक हुन्छ। त्यो एउटा सम्भाव ऊ हो। नत्र हाम्रो परिपाटी के भइदियो भनेदेखि पञ्चायतले हिजोको बहुदलीय व्यवस्था आउँदाखेरिका तिनले कस्तो व्यवस्थाहरू के के राम्रा चिजहरू थिए त्यो राम्रोलाई स्वीकारेर नराम्रोलाई चाहिँ हामीले अन्त्य गर्नु पर्थ्यो। यहाँ भयो चाहिँ के भनेदेखि पहिलाकाले गरे भने पछाडि सबै खराब हुने भयो, जबकि अहिले त पहिलाकै आधारमा मात्रै सरकार टिकेको छ होइन। जस्तो अस्तिको कर्फ्यू लाउँदा गर्दाखेरि 2021 का ऐन अन्तर्गत, अनि सवारी के सडक सीमाको 2034 का के ऐन अन्तर्गत, अधिग्रहण ऐन 2021 अनुसार होइन, अनि त्यो भूमि व्यवस्था ऐन 2020 2020 अन्तर्गत यस्ता यस्ता शब्दहरू छन् नि, त्यही खाले हुन्। अहिलेको सरकारले गरे पनि तिनै कानुनलाई हो। जस्तो बहुदल आइसके पछाडि सम्पत्ति शुद्धिकरणको ऐन बनाएर लिएर आएर त्यसको निकाय तयार गरेको त हिजोका तिनै फटाले हो नि त, जाली फटाकै काम हो नि त। उनीहरूले त्यसलाई कार्यान्वयन आफ्नो निम्ति प्रयोग गरेनन्, आफ्ना दुश्मनका निम्ति प्रयोग गर्ने अथवा आफ्नो विकल्पमा रहेकालाई प्रयोग गर्ने, त्यसको लागि प्रयोग गर्नलाई त्यो संस्थाहरू खडा गरे, अन्तर्राष्ट्रिय स्तरमा देखाउनलाई खडा गरे होइन, कानुन बनाइदिए त्यो। जस्तो तपाईँको पहिला पनि हाम्रो देश ग्रे लिस्टमा गएको थियो, ग्रे लिस्टमा गएको बेलामा सरकारले भ्रष्टाचार नियन्त्रण गर्ने कानुनहरू पुगेन तिमीहरूको देशमा, त्यसकारण तिमीहरूलाई यो कानुन नबनाएदेखि हामी सहायता दिँदैनौँ, तिमीहरूलाई ग्रे लिस्टमा राख्छौँ भन्दै अनि सरकारले ती कानुन बनाइदियो, कानुन बनाइदियो पछाडि ग्रे लिस्टबाट हटाइदियो। अहिले पनि त्यो विदेशीले भनेकै मात्रै मानेको छ यिनीहरूले, सोही अनुसार गर्दैछन्। र अहिले समातेर पक्राउ परेर गएका पनि तिनै हिजोका होइन डाकाफटाहरूले बनाइदिएका कानुन हो होइन। तर यद्यपि त्यो सही नै थियो, त्यसलाई परिमार्जित र सम्भव गरेर लिएर जानुपर्ने मात्रै हो।
तर केही पात्रहरू त पक्राउ गरे, तर नेपाली जनताले अपेक्षा अनुसारका पात्रहरू चाहिँ पक्राउ परेनन् क्या, किन?
अख्तियार होइन, त्यो त सब त्यो पनि गर्नु हुँदैन। सुशासन भनेको जनताले चाहिँ के भन्छ भने पक्रेर लिएर गएर जेल हालिदिने बित्तिकै हामीले चाहिँ सुशासन आयो भन्ने हुन्छ। सुशासन त्यसरी आउने होइन। हामीले पटक पटक भनेका छौँ, पहिला सुनवाई त्यस पछाडि थुनवाई। जे जति भ्रष्टाचारका अहिले फाइलहरू जम्मै बसिरहेका छन् होइन, कसैलाई पक्राउ सक्राउ नगरिकन यताउति नगरिकन मुद्दा आकर्षित व्यक्तिहरूलाई मुद्दा चलाइदिएको भएदेखि सरकारले र अदालतमा ती मुद्दाहरूको लागि यथेष्ट प्रमाणहरू लिएर गइदिएको र 3-3 महिनामा कार्यप्रगति विवरण बुझाइदिएको भए अनावश्यक व्यक्तिहरूले जेल बस्नु पनि पर्दैन र आवश्यक व्यक्तिहरू छुट्दा पनि छुट्दैन थियो। त्यो अवस्थामा गए पछाडि त्यो चाहिँ सुशासन हो होइन। अहिले भएको सुशासन होइन, यो त प्रतिशोध शासन हो होइन। रविका मुद्दा फिर्ता भएर आए होइन, अब रविलाई पहिला लिएर गएर जाके त्यो गलतै थियो, रवि जाग्नु पनि गलत थियो, रविले आएर फिर्ता लिनु पनि गलत थियो।
तर प्रतिशोधै हुन्थ्यो भने त रविलाई झाँक्न सक्ने सरकारका कैयौँ व्यक्तित्वहरूलाई अहिलेको सरकारले पनि त थुन्न सक्थ्यो, झाँक्न सक्थ्यो।
त्यस्तो भएन, त्यो त एउटा न एउटा केही न केही त चिज चाहियो नि त।
तपाईँकै शब्दमा।
रवि लामिछानेलाई जीबी राई जोड्दाखेरि सहकारीसँग सम्बन्धित भएर लिएर गएर सङ्गठित अपराधमा हाल्ने ठाउँ थियो होइन,
ए भनेपछि भ्रष्टाचारमा पूर्व नेताहरू तानिने अवस्था छैन?
तानिन्छन् तपाईँको। त्यही भएर त पहिला सुनवाई त्यस पछाडि थुनवाई गर भने नि। किनभने अहिलेको कानुनले के भन्छ भनेदेखि कुनै एउटा घटना घट्दाखेरि क्रमिक रूपमा गएको छ, कुनै एउटाको पालामा त्यो चल्या छ बिचौलियाहरूले, बिचमा त्यसका केही कार्य सम्पादनहरू केही बिचका छानबिन यताउति अगाडि बढाउने, जस्तो चिठी पठाउनु पर्ने अथवा आदेश बुझ्नु पर्ने, सम्बन्धित निकायका राय बुझ्नु पर्ने, यस्ता कुराहरूले सरकारसँग प्रत्यक्ष नहुँदाखेरि पनि भ्रष्टाचार नगर्ने मान्छे पनि पर्छ नि त। जस्तो टेरामक्समा के भयो, टेरामक्स लन्च गर्ने भनेर निर्णय गर्ने बेलामा हाम्रो टेरामक्स बस्ने त आयो, तर फरवर्ड गर्ने बेलामा त गोकुल बास्कोटा पनि छ, अर्को टेरामक्स खड्का पनि छ, ज्ञानेन्द्र बहादुर खड्का कार्की होइन, ज्ञानेन्द्र बहादुर कार्की पनि छन्।
कार्की।
भने यस्ता यस्ता व्यक्तिहरू गएर टेरामक्समा त्यो घोटाला भएको छ। अब यी घोटालाका प्रत्येक स्टेपमा कसैले खाएको छ भने त्यसलाई ल्याऊ। वाइट बडीमा कस्तो छ भने 67मा तयार गरियो, कंसकारदेखि लिएर गएर केही व्यक्तिहरू लिएर गएर अहिले जेलमा हालेर राखिदिएको छ उसले। तर तत्कालीन अवस्थाका रविन्द्र अधिकारीसम्म प्लेन झर्दा दिनसम्म मान्छेले खाएको छ होइन, सबैले भागसार लिएको ल्याइ छन्। जस्तो लाउडामा के भयो भनेदेखि लाउडामा एमाले पनि पैसा बुझ्यो, काङ्ग्रेसले पनि बुझ्यो कमिसनको रूपमा। सार्वजनिक खरिद ऐन अन्तर्गत गएर खरिद गरेर लिएर आए। खरिदमा गर्दाखेरि तपाईँको खरिद ऐनमै परिवर्तन गरे, ऐन अन्तर्गत गएर उनीहरूले करप्सन गरे, कमिसनको रूपमा त्यो पैसाहरू लिए। यो पैसाहरू चाहिँ तपाईँको देखिँदैन। हेर्नुहोस्, जस्तो ठेकेदार पर्छ। अब सुन्दरा बनाउँदाखेरि, धरहरा बनाउँदाखेरि त्यहाँ घोटाला भयो, त्यहाँ कमिसन गयो, अर्थात् सैतान निवास बनाउँदा गयो, त्यो कमिसन गयो, जम्मै खाए, कमिसन उनीहरूले खाए। तर त्यो कमिसन कसरी खाइयो? सार्वजनिक ऐन अन्तर्गत नै संशोधन गरेर टेन्डर सम्बन्धित व्यक्तिलाई नै पर्ने गरी हालियो। जस्तो बतास काण्ड नीतिगत रूपमा भ्रष्टाचार गरे।
भनेपछि नीति बनाएर भ्रष्टाचार गरियो,
जस्तो बतास भट्टराईले बतासले दरबार मार्गभित्रको टेन्डर लगायो सरकारले, बतासे भट्टराईले टेन्डर लगाउँदाखेरि आनन्द बतासले त्यो टेन्डर लाउने बेलामा जम्मा 3 जनाले हाले, यो क्याटेगोरीको भनेर भनिदियो मान्छेले। जम्मा 3वटा फर्मको दरखास्त पऱ्यो, 3टा फर्म, तिनैवटा फर्म त आनन्द बतासकै थिए कि परिवारभित्र क्या, जुन फर्मले गरे पनि आनन्द बतासकै भयो क्या, प्रोपाइटर फरक परिवारभित्रको, 3टाले हाले। अब फर्म 3वटाको कम्पिटिसनमा एउटालाई पऱ्यो होइन।
त्यो त ठ्याक्कै नेपाली जनताले नाङ्गो आँखाले देख्ने गरी भ्रष्टाचार उनी पुराना एमाले, काङ्ग्रेस, माओवादीले गरिरहेका छन्, तर तिनका शीर्षस्थ नेताहरू भने तानिन सकेनन् क्या अहिले पनि।
अनि अब एउटा कुरो त छ, सुन्नुहोस् है, अब यिनीहरूले ती व्यक्तिहरूको पछि अघिल्लो चरणमा 13 दिन होइन जुठो बार्न मात्र लग्यो नि त ओलीलाई। त्यसकारण यो सरकारले केही त तयारी गरेर भोलि गएर अदालतबाट नि नफर्किने गरी, जस्तो के उपलब्धिको रूपमा लिन सक्नुहुन्छ भने ओली र लेखकलाई लिएर जाँदा र स्काउट खड्का जाँदा यी तिनवटालाई लिएर गए पछाडि त यिनीहरू त अदालतबाट छुटेर आए। हेर्नुहोस्, हस्पिटल बसे, अदालतबाट छुटे होइन। अनि अहिले आठाने पौडेललाई त त्यो लागु भएन नि त, कम्तीमा केही सुध्रेर गएछ नि त भन्न पाइयो नि। दीपक भट्टलाई त्यो लागु भएन नि त। साहिल अग्रवाल होइन को र सतीश अग्रवालहरूको त के सुलभहरू अग्रवालको यिनीहरूलाई त तपाईँको त्यो हिजोको नियम लागु भएन नि त हो भने यिनीहरू त पूर्वपक्षमा गए, न्यायिक निरूपणको लागि बाटो खुल्यो हो। यसै गरी प्रमाणहरू सहित लिएर गएर राखिदिनुपर्छ। पूर्वपक्ष पनि हुँदैन भन्ने पक्षमा हो क्या म। पूर्वपक्षमा थुनामा राख्ने भनेको जघन्य अपराध गरेकालाई मात्र, नत्र राज्यले सम्पत्ति र खातालाई रोक्का गरिसकेपछि सम्बन्धित व्यक्तिको सम्पत्ति र खातालाई रोक्का गरिसकेपछि उसले त खाताबाट पैसा निकाल्न पाउँदैन र जमिन बेचेर भाग्न पाउँदैन। ती सम्पत्तिहरूलाई राज्यले होल्ड गरे पछाडि पूर्वपक्षमा राख्नै पर्दैन। फैसला आइसके पछाडि भएको सम्पत्तिबाट कति उसको बिगो बिहोर्नु पर्ने बिहोर्छ, त्यस पछाडि गएर उसले जेल सजाय भोग्नुपर्ने छ भने न्यायालयले तोके बमोजिमको दिन जेल सजाय भोग्छ। त्यो पहिला सुनवाई गर अनि त्यसपछि थुनवाई गर। भोलि एक वर्ष पछाडि सुलभ अग्रवाल पनि र साहिल अग्रवाल पनि, शङ्कर गोल्छा पनि उनीहरूको संलग्नता देखिएन, उनीहरूको आफ्नै सम्पत्तिबाट गरेको रहेछ, दाबी नपुग्ने भन्ने फैसला आयो भने तपाईँले त्यो यो देशको लगानीकर्ता व्यवसायी मान्छे, त्यस्ता मान्छेहरूले यो देशमा किन व्यवसाय गर्ने भनेर उनीहरूले आफ्नो पुँजी लिएर यो देशबाट बाहिरियो भने अनि उनीहरूसँग आश्रित मान्छेहरू कतिखेर जान्छन्? जाँदैन। तपाईँको एउटा फ्याक्ट्री बन्द हुनु भनेको हो, एउटा फ्याक्ट्री मात्रै बन्द हुँदैन नि। जस्तो हाम्रो चोभार सिमेन्ट कारखाना बन्द भयो, त्यो मात्र बन्द भएन नि, त्यसमा भएका हजारौँ आश्रित कर्मचारीहरूको जागिर पनि त गयो नि, गएन?
हो,
राज्यले पाउने राजस्व पनि त गयो नि, होइन?
गयो।
त्यो त सरकारी त्यो ठगेर खाथे, बन्द भएर गयो, त्यो भयो। तर तपाईँको कम्पनी खराब थियो, सरकारको पैसा बढी घाटा खान्न, उसले छोडिदियो, त्यो केही मतलब भएन। त्यहाँका हाकिमहरू थिए जसले कमाइथिए, उनीहरू निक्लेर हिँडे, अर्कातिर गएर काम गर्छन्, केही पनि भएन। तर सोही कम्पनीमा मात्रै पेसा जानेको व्यक्ति, त्यो मान्छेको त अनुभव अर्का ठाउँ काम लाग्दैन सेक्टरको, त्यो मान्छे त बेरोजगार पूर्ण रूपले हुन्छ नि।
ठिक छ बुधराज सर, म यसलाई आउँछु अहिले। ठ्याक्क अहिले नेपाली जनताको अपेक्षा भनेको केपी ओली पक्राउ परुन्, प्रचण्ड पक्राउ परुन्, माधव नेपाल पक्राउ परुन् र शेरबहादुर देउवाका परिवार लगायत अन्य
सबैलाई जेल हालिदिएको छ भन्नु
ठुला नेताहरू सिधा जेल जाउन् भन्ने अपेक्षा छ।
हो,
तर यो सरकारले तपाईँले भनेअनुसार प्रक्रियागत गएको छ भने त उहाँहरूलाई त प्रक्रिया अथवा त्यो खालको भ्रष्टाचारमा मुछिएको त्यो त देखिएन होला, त्यही भएर कारवाही गरेको छैन होला। तर नेपाली जनताले तिनीहरूलाई मात्र जेल हालेको हेर्न चाहिँ किन चाहेको भने?
होइन, त्यो होइन, त्यो होइन। यी भ्रष्ट नै हुन्, यी प्रमाणितै हुन्। तपाईँलाई नाम ल्याए मान्छे यिनी भ्रष्टाचारमा प्रमाणित हुन्, यिनलाई वैधता मात्रै प्रयोग गर्नुपर्ने हो। यी घुसियाहरू फटाहरूलाई त सम्मानजनक शब्द पनि प्रयोग नगरौँ भनेर मैले तपाईँहरूलाई पटक्कै भनेको छु।
पूर्व नेताहरू कोही पनि।
गर्ने हुँदैन, यी पूर्ण रूपले भ्रष्ट हुन्, तिनीहरू प्रमाणित हुन् क्या, जनताको उसबाट भइसकेका छन्, वैधता छैन। त्यसकारण वैध गराउनका निम्ति चाहिँ कानुनै त्यसअनुसार पनि बन्नुपर्ने भयो। एक
ए भनेपछि अब प्रचण्ड, ओली लगायत शीर्षस्थ नेताहरूलाई पक्राउ गर्नका लागि कानुनै संशोधन गर्नु पर्यो एक हिसाबले तपाईँको भनाइमा।
यिनीहरूको यस्तो सुन्नुहोस् न, कस्तो छ भने नि, पहिला कुरो बुझिदिनुहोस्, कानुनै बनाउनु पर्यो भन्ने छैन के। यिनलाई त अब त्यो त्यही दिन पोल्या भए पनि हुन्थ्यो भन्ने खाले मान्छे म होइन, यी त त्यति खत्तम हुन् नि त, यिनीहरू मर्दा दिन पनि सन्चो हो के राम्रै भयो भन्नुपर्ने मान्छे हो नि त, हो नि त। तै अब ठिक भएछ बल्ल, अब मर बल्ल ठिक भयो भनेर भन्नुपर्ने मान्छे हो नि त। ओहो मर भनेर चिन्ता लिनुपर्ने मान्छे होइन नि।
होइन, यस्तो दाबी चाहिँ कसरी गर्दै हुनुहुन्छ भने क्या सरकारले शुद्ध?
यहाँ सुन्नुहोस् क्या, यी मरे हुने कारण सुन्नुहोस्। अब मैले भन्न खोजेको के हो भने सरकारले भ्रष्टाचारीहरूले भ्रष्टाचारका प्रमाणहरू राखेका हुँदैन, अनलाइनमा राखेर खाइँदैन, त्यसमाथि ऐनमै परिवर्तन गरेर खाएका छन्। अब ऐन अन्तर्गत भएका क्रियाकलापहरूमा समस्या कहाँनिर छ भने नि, तपाईँको घुस बुझ्ने सरकारको मन्त्री छ, कर्मचारीलाई त नगर्ने भयो निक्लेर जाने, धेरैवटा कर्मचारीलाई सारिदिएको छ भोलिपल्टै, आधी काम गराउने पुरै काम नभए पछाडि निकालेर पठाएको छ। कर्मचारी आफू अनुकूल काम गर्ने मान्छेलाई लिएर आएर अनिखेर घुस खुवाएर काम गराएको छ। जस्तो पटक पटक जुनसुकै सरकार आए पनि सबैले त्यो विकल्प पाउडरलाई किन राख्या त्यहाँ, सेक्युरिटी प्रिन्टिङ किन राख्या त्यहाँ, जो आए पनि भन्सारमा त्यही मान्छे मात्र किन राख्या? जहिले नि टेन्डर खोल्दै बन्द हुँदाखेरि पनि जुनसुकै बेला पनि त्यो एयरपोर्टभित्रको कफी सप चाहिँ त्यो सबैलाई कमाइ खुवाइरहेका हुनाले दीपक मल्होत्राको ऊ चाहिँ कहिले पनि टेन्डरमा चेन्ज नहुने कारण के गरे त्यो हो नि त, होइन?
होइन, राम्रो सर्भिस दिएका मान्छेलाई त किन चेन्ज गर्नु पर्यो होइन?
कस्तो सर्भिस दिएको? सर्भिस दिएको भने कोही चाहिँ हट्ने कोही नहट्ने एउटा हुनु हुँदैन, अनि कसैको बढ्ने कसैको नबढ्ने हुनु भएन। अनि नियमित रूपमा एउटै मान्छेले गर्छ भने त्यसलाई नियमित 10% बढाएर लिएर जानु पर्यो नि त। उसलाई त्यहाँ बसेर उसका खराब गतिविधिहरू देखिनु भएन नि त। काम गरेको अनुभवको आधारमा फेरि दिने त्यो पोइन्ट राख्नुहोस् न टेन्डर हाल्दाखेरि, एक्सपिरियन्सको आधारमा दिने भन्ने पनि हुन्छ नि त मान्छेको, अनुभवको आधारमा पनि पाउँछ नि त मान्छेले।
होइन, समाज किन यति यसरी यो निर्मूल हुँदैछ क्या?
यी समाज त खत्तम होइन, यी अर्को 100 वर्ष पनि यस्तै निस्किन्छन् यी भाँडहरू। यी दुःख पाउनु जन्मेका हुन् क्या यी सबै मान्छेहरू। व्यापार गर्न चाहँदैन, व्यवसाय गरेर आफू मालिक हुन चाहँदैन। 90% मान्छे अर्का कहाँ जागिर खान पाए हुन्थ्यो भन्न ठान्छ,
आफूले काम नगर्ने नेता राम्रो कसैले नदेख्ने।
अनि कहीँ केही पनि देख्दैन। अनि अहिलेका नेता कार्यकर्ताहरू भने कस्ता छन् भने सबै पार्टीमा यी अहिलेकालाई मात्रै गाली नगर्नुहोस् न। हिजो बहुदल आउने बेलामा काङ्ग्रेस र एमालेमा हामी नै हो कार्यकर्ता। गाउँको साथीभाइलाई एमालेमा लागेको मान्छे हामी काङ्ग्रेस भएको हुनाले देखि नै नसकेको हो हामीले। मानिलिउँ कि तपाईँको विदेशबाट आउने आक्रमण गर्ने दुश्मनै भनेको व्यवहार गरे हो, गरेकै हो।
खुकुरीले हानाहान काटा काटेछ। तपाईँले झपट राहुललाई गएर हेर्नुहोस्, बुद्धनगरको बुथमा ढाड काटिदिएको ढाड तत्कालीन अवस्थाको नेको नियरमा जाहिर खाएको थियो, नेको नियर पनि पछाडि भएर गयो, जाहिर पनि गयो उसको।
भनेपछि त्यो बेलामा झोले प्रवृत्ति पनि हाबी नै थियो त्यो बेलामा नि।
त्यो कोटे पुरै। त्यसपछि गएर डेरी एउटै हुँदैन थियो, स्कुल छुट्टा छुट्टै छन्। हामी कहाँ पाँचखालमा जानु, कुन्तामा जानु, पाँचखालमा स्कुलको नामै फरक छन्, बोर्डिङ नै फरक, गोल्डेन अरूलाई त्यो सरस्वती भन्ने, त्यो प्रगतिशील चलाउने मान्छेदेखि नै जम्मै पार्टीदेखि नै त्यस्तो। वन समितिमा तपाईँको राज्यले एउटै समिति बनाउने ठाउँ झगडा गर्ने हो, प्यानल ल्याउने हो, कलेजमा उसमा सोभी हो नि, स्वतन्त्र राष्ट्रिय विद्यार्थी युनियन हो, तर पार्टीगत रूपमा लिएर गयो त्यहाँ हाले, त्यो हो, त्यो खराब। अनि त्यसपछि गएर 62-64मा आए पछाडि तपाईँले हामीले माओवादीलाई कहाँ गाली गर्न सक्थ्यौँ? तपाईँहरूलाई एउटा उखान भनौँ म, हेर्नुहोस् है, म काभ्रे पढाउन जान्थेँ पाँचखाल, म पढ्थेँ मिन भवनमा काठमाडौँमा।
भन्नुहोस् न।
म हरेक दिन स्कुल जाने हो, म फर्स्ट पिरियड पढाउँदिनँ थिएँ। म 11 बजेबाट क्लास लिन सुरु गर्थेँ। पढ्ने भएको हुनाले त्यो 4 पिरियड हामीले पढाउनु पर्थ्यो, शिक्षकहरूको सङ्ख्याले गर्दाखेरि 4-5वटा पिरियड पढाउनु पर्थ्यो। अनि फर्स्ट पिरियड चाहिँ मैले राखेको थिएन, किनभने म भने बेला आइपुग्नु सक्दिनँ, म काठमाडौँ पढ्नुपर्छ भनेर। मैले 10-11 वर्ष टिचिङ गर्दाखेरि फर्स्ट पिरियड कहिले पनि पढाइनँ, मैले हाजिर उठाउने भनेको विद्यार्थीको कहिले पनि गरिनँ। हेर्नुहोस् है, त्यो के थियो भनेदेखि गाडी यहाँबाट जाँदाखेरिको तिन पिप्लेमा, म तिन पिप्ले भन्ने ठाउँ छ पाँचखालबाट अलिकता माथि, हनुमानगढीबाट अर्नीको राजमार्गमा, त्यहाँ बोर्डमा लेखिएको थियो, अब यहाँ जाँड रक्सी केही पनि बिक्री वितरण गर्न बन्द हो के बन्देज गरिएको छ होइन, र कसैले त्यस्तो गरेमा जनकारवाहीको भागीदार हुनु पर्ला, र यो पोस्टरलाई कसैले च्यातेमा वा यसलाई नष्ट गराएमा उक्त व्यक्तिलाई पनि होइन, उक्त व्यक्तिलाई पनि हामी जनकारवाही गर्छौँ भनेर लेखेको थियो। दबाबमूलक शब्द टाँसेर अनि आलु के त्यो मैदा पिठोले त्यो हातले लेखेर मैदा पिठोले पेपरमा त्यो बोर्डमा कागजमा सर्लक्क टाँसेर भित्तामा टाँसिदिएको थियो। हेर्नुहोस् है, त्यो मैदा सुके पछाडि त खस्छ नि त, त्यो खस्यो तल, गाडीको पछाडि पछाडि उड्दै उड्दै जान्छ नि
धुलो
त्यो, होइन गाडी उड्दाखेरि उड्छ नि त्यो, त्यो गाडीले किचेर त कहाँ त किचिँदैन नि, 4-3 किलोमिटर तलसम्म गाडीले लिएर जाँदाखेरि त्यसलाई कहिले उताबाट आउने गाडीले यताबाट लाने, तर उकालो बाटो भएको हुनाले ओह्रालो बाटो स्पिड जाने, उकालोमा आउने गाडीले हावाले तान्ने गरी नजाने, स्पिड गाडी चाहिँ कुन जाने, माथिबाट तल जाने भएको हुनाले त्यो बजारबाट तल लिएर जाँदाखेरि त्यो लगभग लगभग 6-7 दिन लागेर पाँचखालको तामाट बजारसम्म पुगेको छ। मैले त्यसलाई वाच गरेको छु होइन, धेरै दिन वाच गरेको छु। कुनै पनि व्यक्तिले त्यसलाई छुन सकेन, छुनै सकेन। अर्थात् तपाईँको नाग लाग्छ अरे भनेर देउता थाना छेउछाउमा गएर पिसा पेरो भने सुन्निन्छ अरे भनेर भनिदिए पछाडि होइन, ए अनि कुन चाहिँले पिसा पेर्नु त्यहाँ हो। त्यस्तै गरी त्यो कागज कसैले छुन सकेन, अर्थात् माओवादीको दबदबा त्यति थियो। बोल्न त के पोस्टर घरमा राखेका पोस्टर च्यात्या पोस्टर झिकेर फाल्न सक्दैन थियो मान्छेले, बुझ्नुभयो नि माओवादीको भनेपछि हो। त्यो बेला कसले त्यसलाई संरक्षण कसले गरे? त्यहीँको माओवादी कार्यकर्ताले गरे। 72-73मा आउँदाखेरि साइबर स्याल भनेर सामाजिक सञ्जालमा ओलीद्वारा हामीले त अब स्पष्ट आरोपै लगाएको, एकजनालाई 5000 दरले पैसा बाँडे साइबरमा क्लेम गर्न के ओलीको सपोर्ट गर्न पर्ने र ओलीलाई गाली गर्ने मान्छेलाई गाली गरिदिनु पर्ने, 5000 रुपियाँको रिचार्ज गर्नलाई पैसा आउने होइन। जति जनताको जसले गर्दै लिएर गए पाउनेले 5000 दरले पैसा नि पाए। कतिपय के जिल्ला स्तरीय नेताहरूले अराइदिया भरा भए पछाडि पैसा दिएनन्, आफ्नो पैसा बलीमा हाले। अब नेता भने पछाडि यो दिनौँ सेयर गर, म वाच गरिरहेको छु नि, त पोस्ट गर, त्यसलाई गाली गर भनेर लगाइदिने नेताले। अब पार्टीबाट चाहिँ रिचार्ज गर्नलाई शुद्ध पैसा जान्थ्यो, घुस खाएको पैसा, तर त्यो आम तलको जनताबाट चाहिँ पुग्दैन थियो। जसले गाली गर्थ्यो उसले चाहिँ नयाँ आश गरेर काम गर्थ्यो। त्यतिखेर पनि खपिन सक्नु भएको हो नि होइन।
ओलीलाई गाली गरेर साइबर स्याल भनेर भन्यो होइन, साइबर सेना भन्थ्यो उनीहरू, हामी स्याल भन्थ्यौँ, हो कि होइन भन्नुहोस् न। साइबर स्यालले बसिका पनि गर्दैन थियो भने अहिले रासोपालाई गाली गर्यो अथवा रासोपाका यो कुरा चाहिँ मलाई चित्त बुझेन है, यिनलाई भन्दा बढी माया छ मलाई रासोपाको फेरि, तर यिनीहरूले मेरो माया देख्दैनन्, मैले रासोपा बिग्रेला भनेर गाली गरेको हुन्छु, यिनीहरू थर्काउँछन्, अब उल्टो आएर मुख छाड्छन् होइन।
मुद्रा सर, यो साइबर स्यालको कुरा थोरै जोडिहाल्छु म।
अनि सुन्नुहोस् है, अब अहिलेको यो छ नि त अब अल्गोरिदम ग्रुप, अब यसले के गर्छ, यो मान्छेलाई हटा जम्मै राख भनेर भन्छ। अब वास्तवमा त्यसले केही पनि पाउँदैन, यहाँबाट पनि पाउँदैन। जति मैले पाउन सक्छु यो सरकारको सिंहदरबारभित्रै छिरेर गएर म रासोपाका केन्द्रीय स्तरका नेताहरूसँग हात मिलाएर गर्नुपर्ने काम गराएर लिएर जान सक्छु। सामाजिक कामहरू के उनीहरूले आफैले गर्लान्, त्यो लिएर जाने भनेदेखि मलाई केही फरक पर्दैन छैन। जतिले मलाई सराप छ नि युट्युबमा आएर रासोपालाई गाली गर भनेर, तिनले चाहिँ माको म झिँगा निचोरेर पनि खान पाउँदैन, सरकारबाट केही पनि पहुँच पाउनेवाला छैन जसले कमेन्ट गलत गरिरहेछ। त्यो त्यस्तो सम्भव हुन्छ। अनि त्यस्तालाई चाहिँ के उपलब्धि लाग्छ भनेदेखि सबैभन्दा ठुलोलाई जागिदियो भने भयो। अनि त्यो समूह यस्तो समूह हो जसले धनी मान्छे हुने बित्तिकै यो सामन्ती, व्यापार गरेर कमाउने बित्तिकै यो ठग, होइन, कसैले कुनै ठाउँको डेभलप गर भनेदेखि माफिया। हेर्नुहोस् है, यस्ता भाष्यहरू सिर्जना गरेर लिएर जान्छन् र आफू केही पनि गर्दैन।
ठ्याक्कै ठ्याक्कै विगतलाई नै मैले थोरै जोडिहालेँ। तपाईँले भन्नुभयो नि अब त्यो बेलामा पनि साइबर स्यानदेखि लिएर त्योभन्दा पहिलाको पनि एक किसिमको गुटबन्दी हुन्थ्यो, एमाले काङ्ग्रेसभित्र पनि लडामाती हुन्थ्यो, हामी पनि लडेकै हौँ भन्नुभयो।
हो,
भनेपछि त्यो बेलामा तपाईँहरू सङ्घर्ष गरेर आउनुभयो, पछाडि पद पाउनु भएन, फेरि त्यो सरकारलाई नराम्रो देख्न सुरु गर्नुभयो, अब अहिले नयाँ नेतृत्व आयो त्यसलाई पनि सराप्न सुरु गर्नुभयो नि त। अब
त्यस्तो होइन। मलाई चाहिँ इन्डिभिजुअल भन्नुहुन्छ भनेदेखि मैले जति फाइदा लिएको म लाग्या पार्टीबाट, म नेपाली काङ्ग्रेसमा लाग्या हो, मैले आफूले मात्र जाहिर खाएको होइन, आफूले पनि जाहिर खुवाएको मान्छे हुँ म, काङ्ग्रेसकै आडमा।
पुरानालाई देखि नसक्ने किन हो? पुराना नेताहरू ए भनेपछि भरपुर फाइदा लुटेर फाइदा नहुनेपछि अनि गाली गर्न सुरु गर्नुभयो नि त।
मैले मजाले सुन्नुहोस्, मैले खाएको मास्टरको जाहिर हो, खाएको हो मास्टरको जाहिर। मैले धेरैजना मास्टर पनि बनाएँ काङ्ग्रेसकै नाममा। म त्यस्तो काङ्ग्रेस हो जसले के भनेको थियो थाहा छ, पार्टीको मन्त्रालयमा लिएर गएर, मन्त्रालयमा राजेन्द्र खरेल अस्ति बितेर गए, उनी जाँदाखेरि क्या मन्त्रालयमै मैले पास गराएको थियो एउटा विधान, गाउँमा पढाउने शिक्षकका योग्यताहरू यो यो हुनुपर्ने, थप एउटा योग्यता थप्नुपर्छ भनेर अस्ति त्यो हाम्रो के अरे बुर्लाकोटीले भने जस्तै मेरो नि थियो त्यहाँ त्यो दिन, वाञ्छनीय योग्यता नेपाली काङ्ग्रेस हुनुपर्ने, वाञ्छनीय योग्यता, अन्य योग्यता राज्यले दिएको टर्म्स एन्ड कन्डिसन प्लस वाञ्छनीय योग्यता नेपाली काङ्ग्रेस हुनुपर्ने भनेको थियो। त्यो गलत थिएन, मैले गरेँ भनेर गलत थिएन भने होइन, त्यो गलत थिएन। त्यो भनेको दलगत व्यवस्थामा दल गइसके पछाडि अहिले सरकारका राजनैतिक नियुक्ति जति हुन्छन् नि, त्यो राजनैतिक नियुक्ति सरकारले गर्नुपर्छ। हेर्नुहोस्, टेक्निकल पार्टमा टेक्निसियन नै चाहिन्छ, पोलिटिकल पार्टमा पोलिटिसियन नै चाहिन्छ क्या, राजनैतिक नै चाहिन्छ। र त्यसको उपलब्धिको जस अबजस पनि राज्यले लिनुपर्छ, त्यही दलले लिनुपर्छ। यहाँ हाम्रो के भयो, फरक भयो, दल भनेर त्यो रहेन, दलको नामबाट भोट आयो, अनि गलत गर्ने र भ्रष्टाचारी जति चाहिँ व्यक्तिगत होइन, अनि त्यस पछाडि गएर राम्रो गरे जति चाहिँ हाम्रो, खराब जति चाहिँ तेरो भन्ने भयो। आफूले नियुक्ति गरेको पनि जिम्मेवारी लिनुपर्छ। के मास्टरकै नियुक्ति गर्यो भने काङ्ग्रेसले मास्टर नियुक्ति गर्यो, त्यो मास्टर खराब निस्क्यो भने नि समग्र त्यो टोलको काङ्ग्रेसले जिम्मेवारी लिनुपर्छ, यस्ता खराब मान्छे पनि नियुक्ति गर्छ है काङ्ग्रेसले भनेर काङ्ग्रेसलाई दागा गरिनुपर्छ। अनि त्यो पढाइ गराएर त्यसले जम्मा जुन प्रडक्ट निकाल्छ नि, जनतालाई विश्वास लियो। हाम्रा पाला कस्तो राम्रोसँग पढाउँथ्यौँ बच्चाहरूलाई, बोर्डिङ जानै पर्ने थिएन, यहीँ पढायौँ हामीले। त्यो काङ्ग्रेसले त्यसको अपनत्व लियोस् काङ्ग्रेस सवालमा, एमालेको सवालमा एमाले गरोस्, अनि पो नीति तथा कार्यक्रम बोकेर लिएर गएर अनि जनताका माझका लक्ष्यमा पुगिन्छ।
त्यो गरेनन्, त्यसपछि चाहिएन।
भनेपछि त बोधराज सर किन यति धेरै एमालेको खरो खन्नुहुन्छ भनेको त पहिला नुन खानु भएको रहेछ काङ्ग्रेसको, अब काङ्ग्रेसले एमाले देखि नसक्ने त्यो पो रहेछ परिस्थिति है।
हेर्नुहोस्, त्यो होइन, तपाईँले त्यो देख्नु भएकै छैन। मैले भने नि, मसँग अहिले पनि काङ्ग्रेस एमालेका साथीभाइहरूमा जो जेन्युन छ नि तीसँग मेरो धेरै राम्रो सम्बन्ध छ।
ए भनेपछि ती साथीहरूसँग चाहिँ सम्बन्ध छ।
तर म काङ्ग्रेस होइन, म 70देखि म निष्क्रिय काङ्ग्रेस, 74सम्म म काङ्ग्रेसको, 74 पछाडि नो काङ्ग्रेस। म आफै दल खोलिसके पछाडि मलाई के को काङ्ग्रेस? मेरो दल सानो होला, मेरो दलमा मान्छे नहोला, म के को काङ्ग्रेस? म
होइन, नुन खाएको माया त लागिहाल्छ नि,
कसको नुन खाएको? तिनका खाएको होइन नि त।
पार्टीको त खानुभयो नि, अब पार्टीकै कोटाबाट टिचर बन्नुभयो।
कसको पार्टीको? जनता छोराले पार्टीमा हाले करबाट खाएको हो मैले? के कुरा गर्नुहुन्छ तपाईँले? राजेन्द्र खरेललाई मन्त्री बनाए पछाडि म मास्टर भएको। मन्त्री बनाउनु ठुलो कि मास्टर बनाउने?
होइन, जसको जुन ठाउँमा योग्यता थियो त्यसैमा बनाइदियो होला नि त्यो त।
कस्तो कुरो गर्नुहुन्छ? योग्यता कति? मन्त्री बनाउनु नसक्ने कि मन्त्रालय चलाउनु नसक्ने मान्छे म योग्यता भन्नुहुन्छ भने पुरै देशको मुहार फेर्छु भनेर हिँडेको छु। पत्याउनु पऱ्यो जनताले, जसले पत्याउँछ त्यसको जान्छ। हामीले त्यो कुराहरू गर्ने। अहिलेसम्म मैले उठाएका सवालहरूमा मैले एमालेको कसलाई गाली गरेँ? मैले सुरेन्द्र पाण्डे गाली गर्छु र? तपाईँ अहिले पनि सुन्नुहोस् भिडियोहरू गर, बोधराज नेउपानेले उठाएका कुराहरू, सुरेन्द्र पाण्डेले उठाएका कुराहरूमा जनतालाई घर बनाएर दिउँ न हो, घर बनाएर पहिला कर्मचारीबाट मात्रै भयो भने सुरु गरौँ न हो, ऋणमा दिउँ, अनि तलबाट कटी गरौँ, कमाएको पैसाबाट किस्ता लिने गरी दिउँ। अनि यसो गर्दाखेरि हामीहरूको आवश्यक पर्ने घरहरू पनि बन्दै जान्छन्। जनताले बास नबस्ने भए पछाडि 5वटा घर बनाउने मान्छेले घर पनि बनाउँदैन। हाम्रो पोलिसी यो हो, हामीले पार्टीका अगाडि लिएर गएर राख्यौँ। जस्तो हरेक व्यक्तिलाई घर दियो भने ल भन्नुहोस्, कमर्सियल एरियादेखि बाहिर गएर भाडा खानालाई 4 तले घर गाउँमा किन चाहियो भन्नुहोस्? तपाईँलाई भाडा तपाईँले 2 तला बढी थपेर बनाउँदाखेरि घरको भाडा कतिलो छ आए त हो, भाडाले पनि तपाईँको रिटर्न त आउँदैन। 30 लाख 40 लाख रुपियाँ पैसा लगानी गरेर तपाईँलाई 2 तला भए घर पुग्छ नि।
होइन, सबैलाई घर दिने हो भने, सबैलाई सुव्यवस्था दिने हो भने, सबैलाई व्यवस्थापन गर्ने हो भने अनि काम चाहिँ किन गर्नुपर्छ? सबै धनाढ्य भइहाल्यो।
तपाईँले कुरा कस्तो काम गर्नु तपाईँ पनि अझै बुझ्नु भएन। घर दिने कसरी थाहा छ? यो घर तैँले पाइस्, अहिले आएर बस, 30 वर्ष लगाएर तिर, कमाएर तिर्नु परेन गुणको पैसा। राज्यको काम बास दिने हो। बास तपाईँले चाहिँ ऋण काटेर बैंकसँग ब्याज तिर्ने, सुकुम्बासीलाई चाहिँ सरकारले सिधै दिने, अधिकार बराबर भयो। मेरो पनि ऋण चाहिँ नलिदिए नि त, मेरो पर्या त मैले आफैले बनाएको घर हो होइन। मेरो 30 लाख रुपियाँ ऋण छ घरको, बाँकी ऋण मात्रै तिर्देऊ सरकारले भने भएन। सुकुम्बासीलाई सिङ्गो घर दिने भयो भनेदेखि मेरो ऋण तिर्दै भएन, त्यो तिरिन्छ, त्यो पैसा भने जनताको। हेर्नुहोस् मैले भने के, सुकुम्बासीलाई घर दिने हो, 30 वर्ष भुक्तानी, 1 करोड दाम, ब्याज पर्दैन यार भनेर दिने हो। ब्याज किन पर्दैन थाहा छ? भुइँ पनि दिने हो नि त हामीले, भुइँको पैसा लिने हो नि।
होइन, नेपाली जनतालाई त्यसरी व्यवस्थापन गर्ने कसरी गर्ने क्या? अब स्विस ब्याङ्कमा पैसा राख्नै पर्यो, नेता भएपछि अलिअलि पैसा राख्नै पर्यो।
त्यता नजानुहोस् न तपाईँ। एउटा कुरो नेतालाई गाली गर्ने हो भनेदेखि नेतालाई गाली गर्ने मात्रै क्वेसन सोध्नुहोस् मलाई। प्लानका कुरा गर्ने हो भनेदेखि प्लानका कुरा गर्नुहोस्, वैचारिक रूपबाट कुरा गर्ने हो भने विचारका कुरा गर्नुहोस्। कतिसम्म जान्दछु म त्यतिको जवाफ दिन्छु। जस्तो तपाईँलाई मैले के भने भने सुकुम्बासीहरूका घर बनाएर लिएर जाने भन्ने पछाडि हामी नेताले किन गर्ने भनेर त्यता नेतातिर कुरै नजाउँ, यी फटाले गरेन नि त हामीले गाली गरे नि। जस्तो तपाईँको अहिले 10,000 घर एकै ठाउँमा एउटा सहरमा थप्यौँ ल, काठमाडौँ भ्यालीमा 5,000 घर थप्ने, 5,000 8,000 10,000 थप्ने। भक्तपुर, ललितपुर र काठमाडौँका हामीहरूले स्मार्ट सिटी भनेर छुट्याइएका जमिनहरू, यो त यसै गइसक्यो, हिजोको फाँट त बाँकी रहेन। हामीले यो काठलाई प्रयोग गरेर, यही काठलाई प्रयोग गरेर ती मान्छेहरूलाई यही राख्ने गरी त्यो नयाँ सहरीकरण एकै ठाउँमा गरेर ल्यान्ड पुलिङ गर्ने, जस्तो नलिन चोकमा गरियो नि, 35% जग्गा आयोजनाले लियो, जम्मै जग्गा किनेर प्लटिङ गरे होइन नि त्यो। अनि 15% जग्गा खुल्ला क्षेत्रमा जान्छ, 20% जग्गा सिधै आउँछ।
हो। अब विकास निर्माणको पोल गाड्ने काम, ढल हाल्ने काम, पिच गर्ने काम कसको? स्थानीय पालिकाको। पालिकालाई बजेट देऊ, पालिकाले त्यो काम गर्छ। बजेटको बख हाम्रो बजेट खर्च, पुँजीगत खर्च पनि त गराउनु छ, त्यो गर्छ उसले। अब आयोजनाले पैसा तिर्नु पर्यो, त्यसमा लगानी भयो भएन। डेभलप गरेका भूमि के जग्गा आम पब्लिकको 65% फिर्ता गरिदियो उसैलाई, उसको त मूल्य अभिवृद्धि भयो, ऊ तल झरेन। 20% जग्गा, 15% जग्गा के आयो? सिधै आयो केलाई? आयोजनालाई आयो कि आएन? यस्तो 1000 रोपनीमा गऱ्यो भने 15% भनेको 150 रोपनी आउँछ। 5000 रोपनीमा गरियो भने हो हामीलाई 15% आउँदा 15 5 75 हो, 750 रोपनी जग्गा आउँछ। 750 रोपनी डेभलपमेन्ट जम्मै बाटो साटो सबै छुट्याइसकेको जग्गा, एउटा एक रोपनीमा 4वटा घडेरी हुन्छ भने 3000 घर हुन्छ। अब 3000वटा घर बनाउन कति लाग्छ? 25-30 लाख। त्यसमाथि 3000वटा घर एकैचोटि बनाउने गरी फ्याक्ट्रीमै सबै चिजहरू तयार गर्ने भनेदेखि झ्याल, ढोका, रिङ, डन्डी सबै फ्याक्ट्रीबाटै काटेर ल्याउने हो भने, फिट मात्रै गर्ने भयो भने अझै त्यो ज्याला दर खस्केर आउँछ हो। त्यो आए पछाडि 15-20 लाख 25 लाखमा खर्च हुन्छ। ल मानिलिउँ 30 लाख भयो, ल मानिलिउँ 30 लाख खर्च भयो। अब 30 लाखमा घर बनाऊ 8 कोठा। अब सिधै आएको भुइँ छ, भुइँको 70 लाख थपेर 1 करोड रुपियाँ पैसा तैँले 30 वर्ष लाएर तिर। वल्लो पल्लो घरको भन्दा सस्तो भयो उसको। उसले किनेर बनाउने हो भने त्यतिमा बन्छ, 1.5 करोड पर्दैन, राहत भएन भयो।
पर्छ।
अब बाउ र छोरा दुईजना मिलेर तिर्न भ्याउँछन् दुई पिँढीले। अर्थात् काहीँ केही काम पाएनन् भने नि एकै ठाउँमा 10,000 घर भए पछाडि त्यहाँ किराना पसल कतिवटा चल्छन्, पठाओ एप कतिवटा डाउनलोड होलान्, चिया पसल कतिवटा खुल्छ, ग्रिल उद्योग कतिवटा खुल्छ, डेरी कतिवटा राख्ने, तरकारी पसल कतिवटा राख्ने। अहिले जुन हिसाबले राखेको छ त्यहाँ राखे। अब भाडा तिर्नु परेन सटरको, भाडा तिर्ने पैसाले किस्ता हाल्ने भएन सरकारलाई। अनि त्यो किस्ता हाले हो र ब्याज नलिने भने पछाडि उसको त सम्पत्ति बचत गरिदिया हो त, बचत होइन त्यो, त्यो बचत भयो। अब 10 वर्ष 15 वर्ष 20 वर्ष 25 वर्ष पछाडि उसले जम्मै चुक्ता गर्यो, भुक्तानी गर्यो। 25 वर्ष पछाडि अहिले 1 करोडमा दिया जग्गा त 4 करोड जान्छ। अब ऊ गरिब हो, ऊ कसैले भिख दिया मान्छे हो, राज्यले सहायता गरे मान्छे हो, कमजोर अवस्थामा राज्यले सहायता गरे मान्छे हो। अब बोट मासिएन, तपाईँले र मैले तिर्या करले बनाइदिया हो, उसले त ऋण लिएर ऋण तिर्ने गरी बनाएको हो नि त हो।
तर हामीले यस्तो विज्ञ अर्थमन्त्री पाएका छौँ, यो चाहिँ किन नसोचेका होला त्यसो भए?
सुन्नुहोस्, कस्तो विज्ञ हो नि, बिग्रिया अर्थमन्त्री लिएर विज्ञ भन्नुहुन्छ, एजेन्ट हो भने विदेशबाट आएको।
स्वर्णिम वाग्ले बिग्रियो भन्छ, स्वर्णिम वाग्ले त विज्ञ अर्थमन्त्री पाइयो भनेर सब।
मैले नयाँ आरोप लगाएको छु, यो विदेशको एजेन्ट हो, यो माटो अनुकूलको अब अर्थमन्त्री होइन। स्वर्णिम वाग्ले जस्ता व्यक्तिहरू भनेको न्यू भेरिएन्ट अफ रामशरण महत। मैले गरेँ भनेर अहिले पनि गएर सोधे भन्छ,
ए भनेपछि यिनी नेपालको कन्टेस्टमा अर्थविद भन्न लायक छैनन्।
हुँदै होइन, यो हुँदै होइन। अहिले मलाई राष्ट्रपालले व्यापक गाली गर्छ। मैले भनेको के भने उनका यो मैले उनलाई यो आरोप लगाएको किन भने नि, यो देशमा ऋण तिर्न पर्ने मान्छेले जसलाई ऋण लागेको छ र उसले जसको व्यवहार बिग्रियो त्यो होइन भने बेला पैसा तिर्न नसक्ने। व्यवहार बिग्रिया मान्छे भनेको ऋणमा डुबिया मान्छे होइन, ऋणमा डुबिया मान्छे व्यवहार बिग्रियो, उसले लिगली काम गर्नै पाउँदैन यो देशमा। राज्यलाई के फाइदा लिगली काम नगरेपछि? जस्तो मलाई कुनै पनि काम गर्नलाई कानुनी वैधता वैध काम गर्नलाई वर्जित गरिदियो राज्यले, ब्याङ्कमा ब्ल्याक लिस्टमा राखिदियो, कम्पनीमा रजिस्टर नहुने बनाइदियो, होइन, मेरो नाममा खाता सञ्चालन नहुने बनाइदियो, आर्थिक कारोबार गर्ने गतिविधिहरू मेरो बन्द गरिदियो सरकारले। अब मेरो काम म के मर्छु? मर्दिनँ। अब मैले कमाउन पर्ने भए पछाडि म रजिस्टरै हुनु परेन। अब मैले वर्षको 5,000 पनि करको नामबाट फर्मको रजिस्ट्रेसन पनि तिर्नु परेन। म किन गर्छु? म त गर्नै पाउँदिनँ। राज्यले कर पाएन। म गैर कानुनी काम गर्छु, लिगली काम गर्नलाई त रजिस्टर गरेर गर्नुपर्छ। म इलिगल काम गर्छु, मेरो त बैङ्कमा खाता देखाउन मिल्दैन, म त अनौपचारिक क्षेत्रबाट काम गर्छु। जब मैले अनौपचारिक क्षेत्रमा काम गरेँ, अनौपचारिक क्षेत्रमा काम गरे पैसाको अडिट गर्नुपर्छ, एकाउन्टेन्ट चाहिन्छ, खाता आफैले लेखे पुग्छ होइन, पुग्दै पुग्दैन हो।
पुग्छ।
अब मैले राज्यलाई को भागको करको पैसा त एकसुकै तिर्नु पर्दैन, म आफू बाँच्छु, मैले कमाउनु नपाउला, तिर्नु परेन। अनि जसको ऋण छ त्यसले कमाउनु नपाए पछाडि साहुले चाहिँ पाउँछ के? यो सोच राज्यले राखो। यो मैले भनेको अहिले 8 लाख ब्ल्याकलिस्ट व्यक्तिहरूलाई बैङ्कमा, अहिले बैङ्कको पैसा ऋण कसलाई, जसलाई कमाएर तिर्नु पर्ने छ उसले पैसै पाउँदैन, उसले पैसा नपाए पछाडि अनि साहुले कसरी पाउँछ?
भनेपछि म ठ्याक्क भने अर्थ
सहकारीको पैसा लिएर गएको, पसल थाप्या, पसल सिद्धियो, सिद्धियो, पसल डुबो होइन। साहुले उठाएर लिएर गयो सामान, घरबेटीको घर छोडिदिनु पर्यो। आफ्नो हाता काहीँ केही पनि छैन, सहकारीमा पैसा तिर्न पर्ने छ, सम्पत्ति छैन, अब पसल पनि छैन, के पनि छैन। अब सहकारीले पाउँछ चाहिँ के? त्यसलाई लिएर गएर जेलमा राखिदिएर भात खुवाएर सहकारीको पैसा उठ्यो, जीवी राई भेटिएन भने सहकारीको पैसा कसरी फिर्ता गर्छ? इच्छाराजले सुतेर कटाउने भयो, बढीमा जतिसुकै कारबाही गरे पनि 10 वर्ष होइन, कैद 5 वर्ष सिद्धियो होइन।
अब त जीवी राई त बचाउने तर्खरमा छ सरकार भन्छन्, यो हो लाग्छ तपाईँलाई?
म यो जीवीलाई सिद्ध्याउने भयो के फिजिकली सिद्ध्याउनु पर्ने अवस्था थियो भने सिद्ध्याइसक्यो होलान्, बेला बेला यस्ता शब्द नि आएका छन्।
हो।
होइन, जीवी राई यति समयसम्म, यो समयसम्म भनेको लगभग 2-3 वर्ष भयो होइन, जीवी राई भराएको त 3 वर्ष नागो नि त, नाए पछाडि यतिन्जेलसम्म कुनै पनि देशमा ऊ सेटल भएर बस्न सकेको छ भने यिनीहरूले जीवी राई ल्याउन सक्दैनन्, छोडिदिनुहोस्, यो
ए भनेपछि अब जीवी राई आउँदैन।
आउँदैन, ल्याउन सक्दैनन्।
तपाईँले जसरी अर्थको कुरा गरिरहँदाखेरि र स्वर्णिम वाग्लेजीको कुरा गरिरहँदाखेरि कैयौँ व्यक्तित्व अथवा यो सरकारको विरोध गर्ने मान्छेहरूले जब बजेट आयो, बजेट आइसके पछाडि यो त च्याट जिपिटीबाट ल्याएको हो भनेर पनि उखान गरे, तपाईँलाई के लाग्छ?
मलाई च्याट जिपिटी चाहिँ म भन्दिनँ होइन, हुन त अब च्याट जिपिटीको सहायता लिनलाई अब जसले जे साधन प्रयोग गरेको छ त्यसलाई प्रयोग गरिहाल्छ। अहिलेको स्वर्णिम वाग्लेका राम्रा कुराहरू सुन्दाखेरि ती भेरिएन्ट अफ डाक्टर विश्वनाथ पौडेलसँग आकर्षित हुन्छन्। रासोपाले अहिले राम्रा कुराहरू भनेर उठाएका कुराहरूमा अधिकांश कुराहरू यी आजभन्दा 3-4 वर्ष अगाडि नै डाक्टर विश्वनाथ पौडेलले प्लानको रूपमा बताइसकेका छन्। जस्तो काठमाडौँबाट पोखरासम्मको बाटो 2 घन्टामा जाने गरी होइन, र एक्सटेन्सन जाने गरी, पोखरा बुटवललाई पनि एक्सप्रेस 2 घन्टामा पुग्ने गरी, आवश्यक पर्ने ठाउँमा टनेल फ्लाई के अनि फ्लाइओभर र त्यो राखेर हामीहरूले यसलाई चाहिँ काठमाडौँ र पोखराको भनेको 2 घन्टाको यात्रा भए पछाडि काठमाडौँ पोखराको मान्छे यहाँ भोजखानालाई काठमाडौँ आइदियोस्, काठमाडौँको मान्छे भोजखाना मात्र पनि पोखरा गइदियोस्, 2 घन्टा जान, 2 घन्टा रिल्याक्स, 2 घन्टा फर्किनलाई। यो इकोनोमिक ग्रोथ गराउनेहरूले यस्ता ट्रायङ्गलहरू, यो रेक्ट्याङ्गलहरू, डेभलपिङ फेजका कामहरू, जस्तो हिमाली क्षेत्रहरूमा गइसके पछाडि त्यहाँको आवासीय क्षेत्रहरू, त्यहाँ होटल व्यवसायहरू, त्यहाँ युनिभर्सिटीहरू र त्यहाँ बस्नलाई मान्छेहरूलाई वातावरण जानलाई एक्सेस र उत्पादनशील भूमिमा पनि नयाँ सहरीकरणहरू गरौँ हामीले, मजाले बसेर चिया कफी खाने ठाउँ होस्, अनि पो घुम्न जाँदा आनन्द आउँछ। रात परिहाल्यो भने बस्ने ठाउँलाई खाँचो नपरोस्, भोक लागिहाल्यो भने किनेर खानलाई अप्ठ्यारो नपरोस्। अब पो पैसा भएको मान्छे त्यहाँ जान्छ, पैसा नभएको त जान्ने होइन नि, घरै बसिहाल्छ नि। अनि पो त्यहाँ भएको मान्छेले पैसा कमाउन पाउँछ। यस्ता कुराहरूको मोडालिटी तपाईँले पोडकास्ट सुन्नुभयो भने विश्वनाथबाट पहिलाकोबाट पनि पाउनुहुन्छ। तिनी शब्दहरू तपाईँले गोल्डन वाग्लेले बजेट प्रस्तुत गर्दाखेरि बोलेका राम्रा राम्रा पार्टीका लक्ष्यहरू भोग्नु भन्नुहुन्छ भने 70% तिनै कुराहरू पर्छन्। हेर्नुहोस् है, हामीले पनि उठाएका सवालहरू धेरै छन् सवालहरू, अहिलेको सरकारले ती कुराहरूलाई रिकगनाइज गरेको पनि छ।
विश्व परिवेशबाट आएको प्रभाव पनि हो र हाम्रो बोली मात्रै गएको होइन, हामीले उठाउँदै गरेका शब्दहरू पनि हो र त्यसमा बसेका चासो पनि हो र जनताले राखेका पनि हो। जस्तो मैले 500 र 1000को नोट हटाएर सिङ्गल एकाउन्ट खाता बनाउनै पर्छ भनेको छौँ। अहिलेसम्म सरकारले सिङ्गल एकाउन्ट खातामा गएन। जबसम्म सिङ्गल एकाउन्ट सिस्टममा गएर इकोनोमिक ट्रान्जेक्सनलाई पब्लिक इकोनोमिक ट्रान्सपरेन्सी अवलम्बन गरिँदैन तबसम्म भ्रष्टाचार भएको भइगर्छ। किनभने मेरो कारोबार, म तपाईँ त पदीय जिम्मेवारीमा हुनुहुन्न, अहिले बालेन शाह पो पदीय जिम्मेवारीमा, बालेनको परिवारसम्म खोज्न पाइयो हामीले। अब कुमार बेनको खातामा पैसा हाल्यो र आर्थिक कारोबार गरेर कुमार बेनको पैसा उनले कारोबारलाई लिगलाइज गरेर व्हाइट मनी बनाइराखेका छन् भने उनले सम्पत्ति शुद्धिकरण गरिरहेका छन् होइन, लगानी गरेका छन्, रेस्टुरेन्ट खोलिदिएको छ एउटा, रेस्टुरेन्टमा हरेक दिन फुल अकुपाई भनेर भनिदियो, घुस खाएको पैसा हो, जसरी पैसा आउने त हो नि होइन। रेस्टुरेन्टमा काम गर्ने मान्छे आए पनि पैसा हुने हो, रेस्टुरेन्टबाट काम गर्ने मान्छे नभए पनि पैसा हुने हो नि त होइन। अब फुल अकुपाईको बिल काटिदियो, राज्यलाई तिर्न पर्ने 10% 15% ट्याक्स त तिर्दिएको छ, पर्यटनको छुट ल्याएको छ, त्यो 15-20% पैसा तिर्दिँदाखेरि त मैले त होटल चलाएर होटलबाट कमाएको पैसा त व्हाइट मनी भयो नि त, लगानी त ब्ल्याक मनी भयो नि। अब उनी सार्वजनिक पदमा छ, जनताको नजरमा हुन्छ हुँदैन।
छैन,
अनि अब जनताको शोषण गरेर पैसा लिएर गएर अर्को ठाउँ हाल्ने भयो नि त। हिजोका एमाले काङ्ग्रेसका पनि त नेताहरू खोतल्दै जाने हो भने त घरमा त सम्पत्ति भेटिँदैन।
प्रचण्डले त भनिसक्नु भयो नि मसँग त केही पनि छैन भनेर।
होइन, धुन्धकारीले भन्यो नि मसँग पैसै छैन, कागजै छैन, केही पनि छैन भन्छ। एक अब उसले आफ्नो नाममा राखेकै छैन, ऊ काहीँ केही नभएको मान्छे होइन स्टार होटलमा बास बस्छ, लाखौँ रुपियाँ पर्ने रक्सी खान्छ, दिनाचार्य छ, लुगाफाटोहरू होइन लाखौँ लाख पर्ने 5 लाख 7 लाख पर्ने कोट लाउँछ, मेरो सम्पत्ति एकट्ठा भन्छ भने त्यो सोझै करप्टेड होइन। उसको त स्रोत के त? उसले अर्को व्यक्तिको नाममा राख्यो नि त। अर्को व्यक्तिको स्रोत के त? अर्को व्यक्तिको स्रोत खोज्नलाई राज्य कतिवटा स्टेप जान्छ? राज्य कहाँसम्म पुग्ने भयो अहिले भने परिवारका सदस्यसम्म पुग्ने भयो। परिवारभन्दा बाहिरै बसेर पनि तपाईँको खुलेआम त्यो काम गरिने रहेछ, इन्टरनल अर्को सहमति हुन्छ हुँदैन?
हुन्छ।
हो, त्यो भइसके पछाडि हामीले के गर्नु पर्यो भने प्रत्येक व्यक्तिलाई इन्डिभिजुअल्ली हामी ट्रान्सपरेन्ट बनाउँ, अर्थात् हरेक व्यक्तिको खाता सिङ्गल एकाउन्ट गरिदिउँ। त्यस पछाडि मैले तपाईँलाई रक्सी खुवाएँ हप्ताभरि, एक हप्तासम्म रेगुलरसम्म मैले चाहिँ होटलमा जाने जम्मैको बिल मैले तिरेँ भने मलाई आइतबार फोन आउँछ, सोमबार फोन आउँछ इन्भेस्टिगेसन ब्युरोबाट, तैँले यो हप्ताभरि 20-20 हजारका तैँले पैसा खर्च गरिरहेको छस्, कहाँ कसलाई गरिस् भन्छ। अब मैले त जवाफ दिनु पऱ्यो, प्रमाणित गराउनु पऱ्यो, यो मेरो रमाइलो कमाइ हो, मैले रमाइलो गर्न फलान फलान साथी राखेका थिएँ, ती शुद्ध लिएर गएर रेस्टुरेन्टमा लिएर गएर खुवाएको थिएँ भनेर मैले त जवाफ दिन जानु पऱ्यो। त्यहाँ शङ्कास्पद कारोबार देख्ने बित्तिकै मलाई कल आउने भयो, मैले त्यसको सर्टिफाइड गर्नुपर्ने भयो भने, जवाबदेहिता हुनुपर्ने भयो भने म अब तपाईँहरूसँग गएर सँगै दारू खाएर ए मेरो त लिमिट क्रस गर है, अब म तिर्दिनँ, अनि आइहाल्छ नि जिटिपिएस।
जवाफदेहिता हुनु पर्यो।
विश्व बजारमा तपाईँको अमेरिकनहरू डलरमा पैसा कमाउने मान्छेहरू किन उनीहरू सँगै गएको पैसा मै तिर्छु चियाको पैसा भन्दैनन्, आफ्नो आफ्नो पैसा तिर्छन्। किन जिटिपिएस किन लागु हुन्छ त्यहाँ? गोइङ टुगेदर पेमेन्ट सेपरेट। त्यो कहाँबाट भयो भने भोलि बिहान तपाईँको र मेरो हुन्छ। हो, यी कुराहरूलाई राज्यले त्यो सस्टेन गराइदिइसके पछाडि तपाईँ घुस दिनुहुन्न, म घुस दिन्न, कसैले नि घुस नदिने भए पछाडि मालपोत अधिकृतले मन्त्रीलाई घुस दिएर मलाई अधिकृत बनाइदिए भन्छ तलबै खानलाई, अनि मालपोत कार्यालय खाली राख्न पाइन्छ? खाली राख्न पाइन्छ? राज्यले व्यक्ति पठाउनु पर्यो होइन। अब योग्यता क्रमले आइहाल्छ नि मान्छे मेरिट भएर।
अहिले पो 50 जना त्यहाँ जान पाए हुन्थ्यो, जाने मान्छेको ल बढी छ, अलिअलि खर्च म दिन्छु हजुर तपाईँलाई भन्छ उसले, हो। अनि खर्च उसले बुझिदिन्छ अलिकता, उसले बुझे पछाडि उसको त लगानी भयो, लगानी भए पछाडि उहाँ गएर उसले उठाउनु पर्छ, उठाउनु पर्ने भए पछाडि उठाउनका निम्ति उसले कार्य सम्पादनलाई डिस्टर्ब गर्छ, डिस्टर्ब गरे पछाडि हतार भएको मान्छेले घुस तिर्छ, राजस्व त नियमअनुसार तिर्छ, हतार भएकोले घुस तिर्छ, त्यही घुस जम्मा गरे पछाडि उसको साउ उठ्छ, हो। भने उसको साउ उठ्ने नै होइन, महिनै पछि तलब आउँछ भने पछाडि मालपोत कार्यालय त कर्पोरेट हाउसको 7औं तला खोलिहाल्छ नि मान्छेले। सर र जाने निर्धक्क भएर भयो भने पूर्जा तयार भइसके पछाडि तल बसेर जनताको अगाडिबाट उसले डकुमेन्टेसन गरेर लिएर आउँछ, अनि क्यास क्लियर हुन्छ। ऊ त्यो हाम्रो सेयर बजारको जस्तो तपाईँले सेयर यहीँबाट बेचिदिनुहुन्छ जम्मै, तपाईँको एकाउन्टमा सेयर हुन्छ, त्यो सेयर बिक्री हुने हो, किन्ने मान्छेको एकाउन्टमा जान्छ, किन्ने मान्छेको खाताको पैसा काटिन्छ सिधै गएर, अनि तपाईँको सरकारले काट्ने ट्याक्स काट्छ, तपाईँको खातामा लिएर आएर जम्मा गरिदिन्छ। घर जग्गा जम्मै त्यसै गरी सिस्टममा बन्न थाल्यो भने अनि कसले घुस माग्छ?
ठ्याक्कै हेर्नु अब
अर्को तपाईँको सवारी साधनको कर सिङ्गल एकाउन्ट बनाऊ। अब असार महिना आयो होइन, असारको 31 गतेभित्र मौसम मोटरसाइकल छ एउटा, एउटा कार छ, मेरो कारको 31,000 लाग्छ, मोटरसाइकलको मेरो 7,000 लाग्छ। मेरो खाता पैसा अहिले छैन, 31 गते काट्दैन भाइ 35,000 माइनस 36,000। मेरो साउन 27 गते पैसा आयो त 1 लाख, बाँकी रहन्छ 73,000, 37,000 आएपछि 63,000 हो, 63,000 मेरो बाँकी रहन्छ।
63।
मलाई अलरेडी थाहा हुन्छ नि मेरो पैसा आउँदैछ, आएको दिन मेरो सवारीको पैसा काट्छ। के को काट्या भन्दाखेरि तेरो मोटरसाइकलको सर्भिस पनि काट्यो, त्यो पनि काट्यो। अब किन चाहियो तैँले त्यो बकाइदा किन राखिस् भन्नु पऱ्यो, बकाइदा राख्नु पऱ्यो। अब जब कानुन बमोजिम अडिटर राख्ने, लेखापाल राख्ने, दुनियाँ राख्ने, अनि गएर भेरिफाई गर्नुपर्ने, जति मान्छेसँग सम्पर्क बढी गराइन्छ त्यति करप्सन हुन्छ।
त्यो त ठ्याक्कै तपाईँहरू जस्तो बौद्धिक व्यक्तित्वहरू अहिलेको परिस्थितिमा नि यो सरकारमा पुगेनन्।
अनि अब विदेशमा पढेर आएको हामी त पढेको छैनौँ नि त, डाक्टर त गोल्डन वाले हो नि त होइन, हामीसँग त डाक्टर छैन नि त। हामीले यो कुरा भन्यौँ नि त, यो सवालमा म जान्ने होला पिएचडी गरेको कुन छ होइन, रेट अफ रिटर्नमै गरे जस्तो लाग्छ यो होइन, how to अर्नमा गरे छ, पिएचडी गरे जस्तो लाग्छ मलाई। सर्टिफिकेट जेसुकै भए पनि कसरी पैसा कमाउने भन्ने कुरा मात्रै सिक्या हो गोल्डन वालेले, कसरी पैसा कमाउने भनेर त्यति मात्रै थाहा छ उसलाई, कहाँबाट थाहा हुनु नि?
पैसा कमाउने चाहिँ थाहा छ, तर नेपालीलाई सुखी बनाउने थाहा छैन फेरि।
ऊ पढेकै पिएचडी गरेकै पैसा कमाउनेमा ऊ बैङ्कको सिओको लागि काम लाग्ने हो क्या, इन्भेस्टमेन्ट एन्ड लाइसेन्सको एउटा ब्रान्चको होइन सेक्सन अफिसर बनाउन मिल्ने मान्छे हो क्या
ए भनेपछि स्वर्णिम वाग्ले आफू धनी हुनका लागि पढेका हुन्, जनता धनी बनाउनलाई होइन।
हो होइन। हुन त जम्मै फेरि त्यही हो, गोल्डन वाले मात्रै होइन, म पनि हो त्यो होइन। आम जनताले धनी हुने हो। देश कहिल्यै पनि नेताले बनाउँदैन, यो कुराको पहिला विश्वास गर्नुहोस्। देश नीतिले बन्छ, नीतिको नेतृत्व गर्नेलाई मान्छेलाई नेता भने हो, नेताले बनाउने र घर बनाउने होइन। त्यो हरकत साम्पाङले भने जस्तो ढुङ्गा बोकेर पार्क बन्छ, देश बन्दैन। हेर्नुहोस् है, देश बनाउने भनेको जनताले पनि होइन। हामी जनता, राष्ट्रियता या पा यी फा केही पनि होइन। यो हरेक व्यक्ति जनतालाई कहिले सम्भव छ देश भनेदेखि जनतालाई त्यो अवसर देऊ जसले ऊ बनोस्, ऊ बन्दा अर्कालाई अप्ठ्यारो नपारोस्, ऊ जसरी हुन्छ बनोस्। कानुनी दायराभित्र बसेर जनतालाई मस्त बन्न सक्ने क्षमतामा छोडिदिइसके पछाडि 5 वर्ष, 7 वर्ष, 10 वर्षमा त्यो हरेक व्यक्ति बन्छ, धनी बन्छ, सम्पन्न बन्छ, होइन, आधुनिक बन्छ, समृद्धशाली बन्छ। त्यो बनिसक्दाखेरि देश बनिसकेका हुन्छ अटोमेटिकल्ली, किनभने देशका पूर्वाधारहरूका आधारहरू बनाइदिएको छ नि त यहाँ। जस्तो तपाईँको घर जग्गा कारोबार भयो भने तपाईँले तिरेको रजिस्ट्रेसनको पैसाको 40% पैसा होइन प्रदेश सरकार र केन्द्रीय सरकारले लान्छ, 60% पैसा जुन ठाउँको पैसा जग्गा जमिनबाट मालपोत कार्यालयमा जम्मा भएको त्यही गाउँमा जान्छ। भने पछाडि तपाईँको बारीको पाटो गएको पैसाले, बारीको पाटो गटो बारीबाट त्यसबाट तपाईँले तिरेको करको पैसाले तपाईँको पाटा बाटोमा पिच हुने हो। तपाईँको जति बढी चलो त्यति बढी राजस्व त्यहाँ बजेट जान्छ त्यहाँ, अनि काम गर्न पाउँछ पालिकाले। हेर्नुहोस्, स्थानीय निकायले जस्तो तपाईँको स्थानीय निकायमा कतिवटा चिजहरू ट्याक्स योग्य छन्, रेस्टुरेन्ट कति छन्, भाडामा जाने ठाउँहरू कति छन्, एग्रिमेन्टहरू कति हुन्छन्, सो अनुसार राजस्व उठ्छ। स्थानीय निकायको निजी स्रोत हो त्यो, कि त प्राकृतिक स्रोत कि त भनेदेखि आर्टिफिसियल रिसोर्स। आर्टिफिसियल रिसोर्स भनेको घर भाडामा लाग्छ भनेदेखि भाडामा लाग्दाखेरि भाडाको ट्याक्स आउँछ, होइन? तपाईँका रेस्टुरेन्टहरू, पसलहरू, यताउति व्यवसाय व्यापारहरू चल्छन् भने रजिस्ट्रेसन गर्दाखेरि त्यो चार्ज आउँछ। हो, यो गराएर व्यवस्थित गराउनु पर्ने त्यो पैसा त्यो आउने बित्तिकै त्यो पैसाले के गर्छ, त्यो ठाउँको डेभलप गर्छ। जस्तो ओलीले के गर्यो, झापामा लिएर गएर टावर बनायो।
टावर बन्यो।
त्यो टावर गलत होइन, त्यो विकासै हो। तर के गरिदियो, नितान्त निजी फाइदाका निम्ति त्यहाँको जग्गा पहिला अधिग्रहण के जनताले सस्तो जग्गा उठाए, त्यो उनीहरूले जग्गा उठाएको ठाउँमा लिएर गएर भ्यू टावर बनाइदियो। भ्यू टावरलाई 1.5-2 बिघा जग्गा अनुदान पनि दिए, भ्यू टावर कम्पनीलाई पनि दिए नि। अनि त्यस पछाडि गएर उनीहरूले त्यहाँ भ्यू टावर बनायो। त्यो बजार बने पछाडि त जग्गा 3 लाख रुपियाँ बिघामा किने हो है, 30 लाख रुपियाँ धुरमा बेचिन्छ, हो कि होइन? त्यो उद्देश्यले धुरको 3 लाखमा बेचियो। त्यो बेच्नलाई नाफा खानलाई बनाएको हो नि त उसले त प्लान। यदि त्यो टावर भ्यू टावर बनाउनै थियो, नगरकोटमा बनाइदिएको थियो भने आज त्यो फुल अकुपाई हुन्थ्यो, नगरकोटको चहलपहल बढ्थ्यो। किनभने काठमाडौँबाट नजिक थियो, त्यहाँ दुई चारवटा के चल्थे, होटलहरू चल्न सक्थे त्यही पेटभित्र, त्यहाँ दुई चारवटा के चल्न सक्थे, रेस्टुरेन्टहरू चल्न सक्थे। त्यहाँ दुई चार होइन दुई तिन तलालाई काभ्रेको मण्डन देउपुर, काठमाडौँको नाङ्ले गगर्चे, काठमाडौँको साँखु, भक्तपुरको नर के सुडाल नगरकोट, अर्थात् के अरे नारायणथान, नगरकोट नारायणथान हो, नारायणथानका मान्छे, ती सुडालका मान्छेहरू, बनेपाका एक नम्बरका मान्छेहरू, तिनीहरूको ट्रिटमेन्ट केन्द्र बन्थ्यो, होइन?
पूर्ण रूपमा उपयोगी हुन्थ्यो भनौँ।
त्यो पूर्ण रूपले उपयोगी हुन्थ्यो। अब सबै कुराहरू उपचार गर्ने मान्छे नै आए पछाडि नगरकोट पुरै एरियाको डेभलप हुन्थ्यो। तर यहाँ के गरियो भने त्यो ठाउँमा थपिएन, थपियो कहाँ? अनि भ्यू टावर भने पछाडि त्योभन्दा हाइटमा गए पछाडि तपाईँको टपको स्टोरमा गएर त्यही टावरमा चढेर सूर्य उदयको दृश्य हेर्ने वा तपाईँको काठमाडौँ भ्यालीदेखि लिएर गएर जम्मैतिर हेर्ने, त्यो 20 रुपियाँको टिकटले मात्रै पनि त्यो टावर र लिफ्ट चढ्ने मान्छेहरूले गएर टपमा गएर है 50 रुपियाँ पैसा तिरे पछाडि एक कप चिया पनि पाउने, माथि हाइटमा बसेर खान पाउने भनेर एउटा वेम राखिदिया भए चिया 20 रुपियाँ बन्थ्यो, टिकट 30 रुपियाँ काट्ने होइन, हाइटमा बसेर चिया खाने भनेर मान्छे गइदिन्थ्यो, फ्लो हुन्थ्यो। दिनको हजारौँ मान्छे चढ्दाखेरि 30,000 रुपियाँ पैसा त दैनिक आएर हुन्थ्यो।
अब ठ्याक्कै बोधराज सर, पुरानाले
यो हो इकोनोमी। यसले के दिन्थ्यो भने नि जनतालाई ह्याप्पिनेस दिन्थ्यो, राज्यको रेट रिटर्न दिन्थ्यो। भने अहिले मैले गोल्डन वालालाई गाली गर्नुपर्नेको कारण के छ भने उसको कृषकहरू जो जहाँ छ तीबाट उत्पादन गरेर लिन सकेन, त्यो बजेट आएन। बैङ्कमा भएको पुँजी हुँदै गर्दाखेरि युवाहरूलाई स्वरोजगार गर्नेलाई भनेर राज्यले ग्यारेन्टी बसेर पब्लिकको क्रेडिट भन्छ नि, पब्लिकको आफ्नो क्रेडिट बनाउने अवसर दिएन होइन। यहाँ त हामीले ऋण बिना धितो दियौँ भने खाएर भागिहाल्छ, त्यो डुबाइदिइहाल्छ भन्ने हो होइन। तिमीहरू दिन्छौ 10 जनालाई त अनि किन खाएर भाग्दैन? 2 अरब रुपियाँ पैसा छुट्याउँछौ, अनि 2 अरब रुपियाँ पैसामा तिमीहरूले 2 अरबको इन्सुरेन्स कति गर्नु, रिस्क कति बोक्नु? 2 अरब बाँड्दाखेरि एउटा होइन मान्छेले पाउँछ जम्मा 500-700 हजारजनाले पाउँछन् 10-15 लाखको ऋण, 500-700 जनाले पैसा पाउँछ देशभरिबाट। 3 करोडमा 700 जना पेट भरिएर खान पाइयो भन्न पाइयो? 2 खरब छुटाउ, 3 खरब छुटाउ, 15 लाखसम्मको ऋण दिन्छु, अनि भोलि तिमीहरूको काम प्रोग्रेस भयो भने थप अर्को नै दिन्छु, अनि त्यो बनाऊ, सिङ्गल एकाउन्ट बनाऊ, प्रोजेक्ट देखाए पछाडि लगानी गर्न लगाऊ, लगानी गरिसके पछाडि उसको दायित्वमा राख, उसलाई कभरेजभित्र राख। यो बिगारिस् भने तेरो क्रेडिट बिग्रियो, तैँले लोन पनि पाउँदैनस्, उपचारको ट्रिटमेन्टको पैसा पनि पाउँदैनस्, कुनै पनि पाउँदैनस्। यो क्लियर गरिस् भने तँलाई नेक्स्ट इयरदेखि गाडीमा, मोटरसाइकलमा केमा हुन्छ त्यो पनि यही फर्मको आधारले दिन्छु म भनिदियो भने अनि 1.5 लाख 2 लाख मान्छेले पाउँछ।
ठ्याक्कै बोधरा
अब राज्यले सेक्टर छुटाउन पाउँछ। आलु प्याज उत्पादनमा कति दिने, आलु प्याज बिक्री वितरणमा कतिजनालाई दिने, युट्युब सञ्चालन गर्नलाई कतिजनालाई दिने, रेस्टुरेन्ट सञ्चालन गर्नलाई कतिजनालाई दिने, होमस्टे चलाउनलाई कतिजनालाई दिने, भैँसी पाल्नेलाई कतिलाई दिने, गाई पाल्नेलाई कति दिने, यो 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 शीर्षकमा यति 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 कोटा छ। तपाईँहरू के जान्नुहुन्छ त्यसको लागि निवेदन लिएर आउनुहोस् र आफ्नो योजना पनि ल्याउनुहोस्, आफ्नो कार्यक्षेत्र पनि ल्याउनुहोस्। मिट भयो भने धितो चाहिँदैन, यो पैसा लिएर गएर तपाईँ कमाउनुहोस् भन्यो भने अनि दसौँ लाख मान्छेसँग यो पैसा भयो भने 1% 2% मात्रै प्रोभिजन फर ब्याड डेब्ट्सलाई राखिदियो भने नि त्यही पैसाले डिफल्ट भएका जम्मैको कभरेज हुन्छ,
हेर्नु बोधराज सर, ठ्याक्कै म यसमा जोडिहालेँ।
आम जनताको इकोनोमी चल्छ।
जसरी अब यी अहिले नयाँ भनेकाले पनि अर्थतन्त्रलाई सुधार गर्न सकेनन्, उही पुरानाकै शैलीमा गए र अब अलिकति गृह मन्त्रालयतिर प्रवेश गरिहालेँ। अब गृह मन्त्रालयको यो एक्सनलाई चाहिँ कसरी हेर्नु भएको छ ठ्याक्कै?
केही नै होइन, त्यो मिसन एक्सन हो होइन, मिसन पर्पजको लागि लिएर आएका गृहमन्त्री हुन्। गृहमन्त्री क्षमता भएर गृहमन्त्री भएर आएको होइन, उद्देश्य प्राप्ति गर्नका निम्ति आइपुगेका हुन्। उद्देश्य प्राप्ति गर्न थालेका ठाउँमा अहिलेसम्म करप्टेडहरूलाई समातिएको छ, जनतामा शान्ति आएको छ, त्यसको त्यो मानेमा शान्ति मानौँ। गृहमन्त्री हैसियत अन्तर्गतको र इज्जत अथवा क्षमताले पाएको होइन, होइन अब कहाँबाट आएको थाहा छैन। मिसन सक्सेस।
होइन, फेरि एक हिसाबले भन्ने हो भने त मर्दको छोरो रहेछ, हिम्मतिलो छोरो रहेछ भनेर चर्चा गरेका छन्।
ए नेपालीहरूको बानी जे पनि छ क्या, जे पनि भन्छन् क्या त्यो। अहिले मैले मजाले भने जम्मै जनतालाई 1-1 लाख रुपियाँ पैसा चाहिँ सरकारले दिनु पर्यो राहतको लागि भनौँ भनेदेखि अनि जसलाई खाँचो परेको छ, ओ यो दाइले ठिक गर्यो ठिक भन्यो भन्छन्। 1 लाख 3 करोड नेपालीलाई दिँदाखेरि देशमा भएकै पैसा सिद्धिन्छ भन्ने कुरो थाहा छैन छ। अनि नेपालको ऋण कति छ? 31 खरब छ। अनि जम्मै नेपालीलाई 1 लाख रुपियाँ दिने भने 31 खरब नभइकन नेपालीले बाँड्न पुग्छ त?
पुग्दैन।
होइन। यस्ता गफ गर्नलाई मान्छेलाई जसलाई खाँचो छ जाऊ मलाई 1 लाख भन्ने हुन्छ। जस्तो त्यो हाम्रो टङ्गारे खतिवडोले बजेट सुनाउँदाखेरि एकचोटि भनेको थियो कि नेपाली जनताका सुरक्षित आवास निर्माण गर्न, होइन, सुरक्षित आवास निर्माण गर्न 1 लाखवटा सुरक्षित आवास निर्माण गर्न रु 3 अरब 25 करोड रुपियाँ 50 करोड रुपियाँ पैसा विनियोजन गरेको छु भन्यो उसले। बाटा ताली पड्काए। जनतालाई के चाहिएको थियो? मलाई त 25 लाख भए पुगिहाल्छ। सरकारले त 3 अरब 50 करोड छुट्यायो भने, तर उसले कतिवटालाई छुट्याएको? 1 लाखलाई। भाग लाउँदा एउटा 35,000 आउँछ। 35,000 रुपियाँले कहाँनिर कसरी सुरक्षित आवास बन्छ? नक्सा बन्दैन कागजमा। यस्ता हावा गफ गर्नु हुँदैन। जस्तो
उस्तै मान्छेको त एक महिनाको तलब पनि नहुँदो रहेछ।
केही पनि हुँदैन नि, ए बाधा नै नपर्ने पैसा हो नि। अनि त्यसकारण हामीले के गर्नुपर्छ भनेदेखि जस्तो अहिले रोजगारीमा पैसामा 15 लाखसम्म दिन्छौँ भनेर राज्यले भनौँ र 2 अरब रुपियाँ पैसा छुट्यायो भने नि निवेदनै नदिनुहोस्, फाइलै नगर्नुहोस्, अगाडि नजानुहोस्। उनीहरूका साथीभाइहरूले बाँडेर खानलाई छुट्याएको पैसा हो त्यो। उनीहरूका आठ पारिएहरूले बाँडेर खानलाई हो। आठ पारिए अन्तर्गत पर्ने भएदेखि खानुहोस्, हल्ला नगर्नुहोस्, लानुहोस्। 2 अरब छुट्यायो भने होइन 2 खरब रुपियाँ पैसा चाहिँ विनियोजन गरिदियो, रिपो उठाएर राज्यले जिम्मामा लिएर आएर गरिदियो भने तपाईँ अगाडि बढ्नुहोस्, काम के गरेर कमाउन सकिन्छ, तपाईँहरूको जिन्दगी बनाऊ। किनभने पुरै इकोनोमी नै चल्छ क्या त्यसले चाहिँ। के हुन्छ, 1.5-2 खरब रुपियाँ बजारमा गयो भने चाहिँ त्यो पैसाले 3 राउन्ड हान्दाखेरि 6 देखि 8 खरबको टर्नओभर गर्छ कि। 8 खरबको वस्तु तथा सेवाको चलायमान हुनु भनेको नि पुरै तपाईँको कुहिरो लाए सर भइहाल्छ नि।
यो भनेर त अहिलेको सरकारले यस सुकुम्बासीलाई चाहिँ किन यस्तो बिचल्ली रूपमा पार्दैछ बुधराज सर?
यो सरकारले सुकुम्बासीमा सुन्नुहोस् है, सुकुम्बासी समस्या समाधानमा पनि यो सरकार निकट भविष्यमा धाराशायी हुँदैछ।
अब 25,000
सहकारीका बचतकर्ताको पैसा फिर्ता दिनेमा पनि निकट भविष्यमा फेल खान्छ। अनि त्योभन्दा नै चाँडो कुन दिन लिएर गएर साझा यातायातका गाडी जलाउँछ यो सरकारले। यो सरकारका गलत कामहरू भने यी हुन्। यो कामले कुन दिन सादा यातायातका ब्लू कलर रहेका निला बसहरू आगजनीमा जलेनन् भने मारिदिनुहोस्, ए यो पनि निकट भविष्यमा तत्कालै 1-1.5 वर्षभित्रै।
तर यो अहिले जसरी अब यो ट्राफिक नियमलाई उल्लङ्घन गरेमा अहिले यत्रो 20,000 25,000 जरिवाना हान्ने चर्चा छ।
यस्तो छ क्या, यो ट्राफिकलाई बस्दाखेरि धेरैले नटेरा देखे पछाडि प्रहरीको ट्राफिकको एसपी हेर्न यिनीहरूलाई रिस उठेर यिनलाई त केही पनि लागेन भने जस्तो लागेर यिनीहरूले त्यो सब प्रस्ताव लिएर गएका। अनि विश्वका धेरैवटा देशमा महँगो लगाए पछाडि अनुशासनमा हिँडेका छन् भनेर सुनाएको। यो माटो अनुकूल होइन। विश्व बजारमा महँगो छ, अस्ट्रेलियामा पनि लाग्छ फाइन $50 $100 एक ड्याङ ड्याङ तिर्ने हो। $100 भने 10,000 परेन नेपाली पैसा पर्छ। अमेरिकातिर पनि त्यही हो, पार्किङमा पनि लाग्छ। तर उनीहरूको के छ थाहा छ, एक दिनको कमाइभन्दा बढ्ता जाँदैन। नेपालीको एक दिनको कमाइ हो 50,000,
3 महिनाको कमाइ हो नि 50,000।
अनि एकचोटि कमाए पछाडि 3 महिनासम्म मान्छे त्यो उसको वर्षै खेर जान्छ त। एउटा गल्तीले उसको वर्षै खेर जान्छ, सानो मिस्टेकले। अनि अर्को ट्राफिकहरूलाई अब 100-200मा किन बिक्ने, जम्मैले कमाउने भएपछि 50,000 राखिदियो भने त 10,000 त घुस दिन्छ त्यसले। 10,000 दियो भने त चिडै लिएर गएर बेलुका घरमा गयो भने चौकीमा गए पछाडि होइन प्याडै अर्को राखेर 10,000 दिए पछाडि त अर्को मिलाइदिन्छन् उनीहरूले, आन्तरिक रूपबाटै मिलाइदिन्छन् नि। मिलाउँछ नि मिलाउँदैन हो। तपाईँको 3 दिन 4 दिनभित्र गएर त्यो 10,000 घुस दिए पछाडि मिल्छ। यसले चाहिँ उनीहरूले घुस खान सहज बनाएको, झ्याप्प खान पाइयो नि त। र ट्राफिक भात खान नपुग्ने तलब दिएर सडकमा खटाएको ट्राफिकबाट 50,000को जरिवानाको बिल काटिन्छ भने त्यो देशमा करप्सन हुन्छ, भ्रष्टाचार हुन्छ।
अब यो एउटा नियम ल्यायो।
अनि सुन्नुहोस् है, अब धेरै नबनाउन, धेरैलाई नदिउँ, एउटा नियम दुईवटा नियम ल्याउँ, यसका 100वटा काम छन्, म यिनीहरूको निचोडमा भनिदिन्छु। अहिले भने नि मैले, यिनले खेर जान्छन् यस्ता नियमहरूले। यद्यपि सरकारका सुरुवातका केही कुराहरू यो जसले नि गर्छ, फेरि यो सामान्य कुरो हो, ठुलो होइन नि फेरि, किनभने हरेक परिवर्तन पछाडि आएका निर्णयहरू जस्तो पञ्चायती व्यवस्था गए पछाडि दल खोल्न पाइयो, नयाँ काम आएको हो, नयाँ कुरो आएको हो कि होइन, सङ्गठन गर्न पाइयो हो। अब यो के अरे सङ्घ सङ्गठन जम्मै खोल्न पाउने भने पछाडि क्लब खोले मान्छेले, कसैले कसैले यातायात समूह खोले, अर्नीको राजा यातायात, छोरोल्पा यातायात, रोलवालिङ यातायात, पश्चिम के महाकाली यातायात, मेची यातायात, हरेक आबद्ध हुने ठाउँहरू खोले नि, यस्ता कुराहरू खोल्छन्। वित्तीय व्यवस्थापनबाट बैङ्कहरू खुले, अब टेलिफोन आउने भइसके पछाडि घर घरमा टेलिफोन आउन थाले। यी सबै कुराहरू नयाँ निर्णय भएका छन्। सँगसँगै सुधारका लागि पनि यो सम्पत्ति शुद्धिकरण, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, यी जम्मै खोले हो नि।
होइन, अब त सरकारले यो व्यवस्था विरुद्धै बोल्न नपाउने 25 वर्ष जेल हाल्ने नियम ल्याउँदैछ भन्ने चर्चा।
त्यो छ अहिले त्यो नियम लिएर होला, केही गर्ला, यताउति गर्दा केही समयलाई मान्छेले आतिन्छ, कराउँछ होइन। त्यस पछाडि गएर जसले नियम लिएर आउँछ नि, म सुरक्षित कसरी हुन्छु भनेर कानुनका दायराभित्रबाट सुरक्षित हुने मान्छे अन्ततोगत्वा प्राणै सुद्धा त्यागेर निक्लिनुपर्छ, मरेर जानुपर्छ। केही मान्छेले दुःख पाउँछन्। यो देशमा मूर्खको कमी छैन, मूर्खको कमी छैन। त्यसले गर्दाखेरि यिनीहरूको ज्यान पनि बाँकी रहँदैन। कुनै दिन 50,000देखि 1 लाख मान्छे एकैसाथ एकै दिन सडकमा निस्किने अवस्था अन्य दलहरूबाट आयो भने नि, सबैभन्दा पहिला होइन अरूको घरको खरानी बगायो होला, यिनीहरूको घरको ताजा खरानी पाइन्छ हो। यो देशमा त्यति चाँडो हुन्छ त? सबै जम्मै जम्मै एकले अर्काको बदला लिएर बसेको छैन भने। त्यसकारण बदलाको अवस्था दोहोरिएर नआउने गरी सरकारले विद्यमान कानुनहरूबाट जनतालाई सहायता हुने गरी, मैले भनेको एउटै शब्द के गर्नु पर्थ्यो भने जनतालाई चुसेर सरकार बलियो हुँदैन र त्यो पैसाले विकास गरेर देखाएर जनताले पत्याउने बनाइँदैन। जनताले कमाउँदै लिएर आउँदाखेरि जनताबाट चुहिएको पैसाले राज्य बलियो बनाउनु पर्छ। जनताबाट हर समय चिप्लिन्छ पैसा, चुहे चुहे गर्छ। एकपट्टिबाट छलेर लिएर गयो भने अर्कापट्टि चुहिन्छ। लास्टमा घुमेर पैसा जाने भने राष्ट्र बैङ्कै हो। राष्ट्र जनतासँग जति बढी पैसा चलो त्यति राज्य चाँडो विकास हुन थाल्यो। जब जनतामा ह्याप्पिनेस आउँछ नि, अनि सरकारले जति गल्ती गरे पनि जनतालाई फुर्सदै हुँदैन कि हेर्ने। त्यसको काम त्यसले गरिरहेछ, मेरो काम आफ्नै छ।
बुधराज सर, अब हामी संवादको अन्तिममा पनि छौँ। अहिले चर्चाको विषय भनेको नारायणहिटी सरसफाई, बालेन शाहको 23 गते 100 दिन पुग्दै र पूर्व राजा ज्ञानेन्द्र शाहको जन्मदिन पनि उही दिन परेको हुँदा सामाजिक सञ्जाल अथवा राष्ट्रवादी राजावादी शक्तिहरूले त्यही दिन नारायणहिटी प्रवेश गराइदिन्छन् कि राजालाई भनेर अपेक्षा गरिरहँदा सरकारले गणतन्त्र विरुद्ध बोल्न नपाउने भनेर नियम ल्याइदियो। यसलाई कसरी निहाल्नु भएको?
त्यो वाहियाती राजावादीहरूको त गफै नगर्नुहोस्। यो देशमा कोही मूर्ख छ भनेदेखि त्यो राजावादी हो, नचाहिँदो कुरो गरेर हिँड्ने। मैले त्यतिकै भने होइन कि राजा सबैभन्दा मूर्ख भनेको राजावादी हो।
अहिलेको प्रश्न
राजा, मलाई राजा अब के कसो भनौँ, मेरो आफ्नो ओपिनियन छ। म एक महिना कम्तीमा एक महिना राजावादी हुन्छु म। म नि चैते राजावादी हो, मैले चैत छुटाएको छु होइन। त्यो मलाई राजामा कमेन्ट छैन। राजा लिएर आउँछु भन्नेहरूमा मलाई यति घृणा लाग्छ नि, त्यस्ता घृणित पात्र हुन्। मेरो घृणाको गर्नुको कारण के छ भने नि, यिनीहरू हरेक दिन र हरेक पटक कुनै पनि व्यक्ति सत्तामा आइपुगेर शक्तिमा आयो भने त्यसैले राजा ल्याइदिन्छ भनेर व्यापक हल्ला गर्छन्।
अहिले पनि बालनको पछि लागिरहेछ।
यिनीहरू नारायणी सफा गर्न जान्छन्, यिनीहरू बाजागाजा खोज्न जान्छन् राजा भित्र्याउने भोलि भनेर। आम जनतालाई सुन्दै इरिटेट आउने बनाइसकेछन्। ऊ प्रचण्डलाई काङ्ग्रेस र एमाले निकाले, अब प्रचण्ड र राजा मिल्ने राजा आउँदैछन् भन्छन्। ओलीलाई निकाले काङ्ग्रेस र प्रचण्डले मिलेर, अब ओली र राजा मिलेर, ओली पहिल्यै गणतन्त्रको विरोधी त हो नि, यो बैलगाडा चढ्नुपर्ने भनेको थियो, यो राजासँग मिलो, अब राजा र ओली मिलेर राजा ल्याउँदैछन्, यिनलाई जेल जाग्दै भनेर भन्न थालो। ए आएर बाहिर निस्किन्छ बोलिहाल्छ। अहिले बालनले चुनाव जित्ने बित्तिकै बालनले रविलाई भोट हाले, रविले राजा ल्याइदिन्छ भनेर अहिले बालनलाई भने, अब बालनले अस्ति होइन है म भनिदिए पछाडि अब भन्नु भनिए यी अर्काले ल्याइदिए खान्छु भने हुनाले यिनलाई पटमूर्ख भनिन्छ। यस्ताका गफ मलाई नगर्नुहोस्।
यो वाम गठबन्धनको चाहिँ के हुन्छ?
म सोद्धा नि सुन्दिनँ। राजा आए स्वीकार दिन्छ होइन, नत्र यो देशमा राजा आउँदैनन्, छड्दैन, उनी आउँदैनन्, यिनले कसरी ल्याउने?
यो पुराना वाम गठबन्धनको अबको चाहिँ के हुन्छ यात्रा? त्यति सकिए यो गठबन्धन?
सिद्धियो, वाम गठबन्धन सठबन्धन जेसुकै गरे पनि यो देशमा जेनजी आन्दोलनबाट एउटा उपलब्धि करप्सनका धेरै मान्छेहरूलाई त्राइमाम बनाएको छ। एउटा पुराना दलहरूको हामीभन्दा सर्वैसर्वा कोही छैन भन्ने दम्बको अन्त्य भएको छ। अर्को जेनजी आन्दोलन पछाडि नेपालमा कम्युनिस्ट झन्डा यसको अन्त्य भयो होइन। बाँकी रहन्छ, दाग लागेको ठाउँ बाँकी रहन्छ, हेर्नुहोस् बुटाबुटी देखिन्छ यसो। अब नेपालमा इन्डियाको ज्योति बसु हो, कम्युनिस्टहरू जम्मै एकै ठाउँ जोडिँदाखेरि पनि यिनीहरूले यो 20-25 सिटको जुन पेरिफेरी छ नि त्यहाँबाट तलमाथि हुने ठाउँ छैन, आउँदैन, बरु अर्को आउला होइन। काङ्ग्रेस पनि त 92 अगाडि काङ्ग्रेस फेरि बन्छ भन्ने जस्तो मलाई लाग्दैन होइन। यी असफल भयो भने बरु प्रोबाबिलिटी माइला मुखियाकै छ एकचोटि होइन। अनि तपाईँको कराउन र दडौनीमा जानेमा दुर्गा प्रसाई नै हो। दुर्गा प्रसाईका बोलीलाई बौलापन भने पनि दुर्गा प्रसाईलाई छुट्टै किसिमको एउटा ऊ बनिसकेको छ मङ्सिर 7 जिन्दाबाद भनेर। यो सरकारले जनतालाई चित्त दुखाउने काम गरेमा यो देशमा राज संस्था फर्किने सम्भावना बढिरहन्छ। यति हो।
ल्याउने पात्र दुर्गा प्रसाई त्यसो भए
तर यो सरकार फेल हुँदैमा हिजोका शेरचन्द ओली यो राष्ट्रिय राजनीतिमा ज्यान गए नि फर्किँदैनन्। यो ब्यारेज कोशी ब्यारेज कटेर तलतिर गएको कोशीको पानी हो। यिनीहरू कोशीको ब्यारेज काटेर तल झरे अस्ति जेनजी आन्दोलनमा, यी यता फर्केर आए मारिदिनु, पानी उनी माछोसम्म भएको भए फर्किन्थे।
उक्लिन सक्दैन। अब बुधराज सर, निकै महत्त्वपूर्ण संवाद गर्न पाइयो। मेरो बौद्धिकताले नभ्याएको र तपाईँले आम नेपाली जनतालाई भन्न चाहेको यो प्रश्न गरिदिएको भए हुन्थ्यो भन्ने केही छ र सरकारलाई केही सुझाव छ भने?